हेलो एभ्रिवान, जोडले नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। आज चाहिँ म यहाँ बिच बाटोमा बसेर भिडियो भ्लग गर्दैछु। बजैहरू के अरे 8 गते उस अरे के भन्छ अरे बिहा हो अरे, अनि गीत सिक्ने भनेर हामी त्यहाँ जान लागेको। यहाँ घर थाहा नभएर बजै चाहिँ उ त्यहाँ सोध्न जानुभएको छ छिमेकीकोमा। म चाहिँ यहाँ बसिरहेको एक्लै। कता हो कता? कहाँ हो? हाम्रो बजै चाहिँ सोधेर आउनुभयो। त्यहाँभित्र हो रे? टोइलेट गरेर आउनुभयो? ल जाऊँ। हामी चाहिँ यहाँ माथि, ए यो घरमा रहेछ, भित्र छिर्यौँ। यहाँबाट छिरेपछि भित्र आउने रहेछ। मिटिङ बस्दै हुनुहुँदो रहेछ सबैजना। हामी बल्ल आयौँ।
भन न तिमीले, हामी पनि कमी छैन भन न अरे मेरो प्यारो। बस, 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 आइहाल्छ यिनीहरू, भोलि नै आउँछ यिनीहरू। खुट्टा टेक्ने ठाउँ हुँदैन, मलाई थाहा छ।
आज यति आएछन्, अब आज मिटिङ रहेछ, भोलि सिक्ने होला, झन् धेरै आउँछु भन्ने खबर आएको। त्यही भएर गीत गाउने मैले सेती दिदीलाई भनेको, सेती दिदीले सक्दैन भन्यो, ऊ मेनुका फुपू आउनु भएको छ, ए एकमाया फुपू आउनु भएको छ, झुपी भाउजूलाई फोन गरेको, भोलिबाट आउँछु भनेछन्, पर फुलबारी बाइको दाइको भुरीलाई भनेको आउँछु भनेछन्।
आश गरे जस्तो कुरा कसैले पनि गर्न सकिएन, सकेनन् नेताहरूले। हामीले आश गरे अनुसार पाइएन हामीले। त्यस कारणले अहिलेको चुनावमा पार्टीहरू आफ्नो ठाउँमा छ, तपाईँहरू आफ्नो ठाउँमा हुनुहुन्छ, म पनि आफ्नै ठाउँमा छु होला। तर अहिलेको अवस्थामा चाहिँ हामीले हाम्रो डाक्टर महावीर पुनलाई त्रिभुज चिन्हमा भोट दिनुको लागि जाम भन्ने कुरा हो। मैले अस्ति नै हाम्रो ग्रुपमा चाहिँ मैले समाचार पनि दिएको थिएँ, जो जसको गाउँमा भोटर लिस्टमा नाम छ, हामी सबै मिलेर जाम, सकेसम्म एउटा गाडीमा व्यवस्था गरेर जाम भन्ने कुरा हो। यसो हेर्दाखेरि सबैको यहीँ छ जस्तो लाग्यो मलाई। गाउँमा नाम भएको त म र दाइ होला, होइन?
नत्र भने यहाँबाट
बाँड्दै हुनुहुन्छ यहाँ चाहिँ।
सो गाइज, हामी चाहिँ घर आइसक्यौँ। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। See you guys in the next video. Bye bye.